यही हो, उहाँले दिनुभएको गिफ्ट हो, आजै लगाएको यो पहिलोचोटि।
नाइस,
कपाल काटे चाहिँ देखेको छैन, तर भेटका चाहिँ भएछ। घरमा पनि अब प्रत्येक दसैँमा अब पुरै फ्यामिली नै राजेश दाइले बोलाउनुहुन्छ मलाई टिका लगाउनलाई। घरमै उहाँ गएर टिका लगाउँछु। अब भेटघाट चाहिँ धेरैचोटि भइसकेको छ, तर राजेश दाइको कपाल काट्दै गरेको चाहिँ उहाँले देख्नु भएको छैन।
देख्नु भएको छैन
कलाकारको कपाल मैले काटेँ नि, त्यो सबै मेरो आफ्नै गाउँले दाइ निखिल दाइको then हो क्या। उहाँले नै मलाई हेल्प गरेर यो क्षेत्रमा ल्याउनु भयो, सहयोग गरेर ल्याउनु भयो। अनि मैले कपाल काट्दाखेरि उहाँले एकदम प्रशंसा गर्नुभयो, मन पराउनु भयो। त्यसपछि त अहिलेसम्म म बाहेक कसैको कपाल छुन पनि दिनुभएको छैन। म नै उहाँको कपालमा कैँची चलाउने भने मै हो। मलाई सबभन्दा डर उहाँको कपाल हल्का मिस्टेक भयो भने होस्, तर घाउ चाहिँ नलागोस् होइन। कपाल दायाँ भयो भने कपाल फेरि बढिहाल्छ, तर घाउ लागिहाल्यो भने कैँचीले कपाल कानसान काटिदिइहाल्यो भने म त आउटै भइहाल्छु। पेसै त्यस्तै हो के, चाहे ठुलो होस् चाहे सानो होस्, टाउकोमा हात राख्नै पर्छ। त्यतिखेर त हाम्रै अधिकारमा हुन्छ उहाँको टाउको, जता फर्काउने भने। कपाल त एकदम राम्रो चाहिँ नरम चाहिँ निखिल दाईको एकदम नरम छ, अहिले पछिल्लो समय हल्का पातलो भएछ, तर एकदम राम्रो सफ्ट कपाल छ। राय दाईको पनि त्यस्तै एकदम सफ्ट छ कपाल। अनि कपाल चाहिँ हल्का गाह्रो चाहिँ जयकिशन दाईको छ।
होइन? बेला बेलामा राशि दाई र भुवन दाईको टकराव चलेको समाचार पनि सुन्नुहुन्छ होला।
त्यस्तो त मैले लागेन। अस्ति राय दाई र भुवन सर भेट्नुभएको थियो, राय सर र भुवन सर होइन भेट्नुभएको थियो, कस्तो मजाले कुरा गर्नुभयो एकदमै के, पुरै एकदम मलाई एकदम खुसी लाग्यो दुईजनाको कुरा देखेर के। पब्लिकले त भन्थ्यो दुईजनामा त्यस्तो शत्रुपन छ, तर त्यस्तो छँदै छैन क्या, छैन दुईजनामा त्यस्तो।
नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज हामी राम ठाकुर दाईको सलुनमा आइपुगेका छौँ। राम ठाकुर भनेको को हो भनेर धेरैलाई लाग्न सक्छ। यो नाम केहीको लागि परिचित छ, केहीको लागि अपरिचित छ। अपरिचित यस कारण पनि छ कि पर्दा पछाडि सिनेमा क्षेत्रमा धेरै सक्रिय नाम हो राम ठाकुर। अर्थात् उहाँलाई सजिलोसँगले चिन्ने हो भनेदेखि महानायक राजेश हमालको पर्सनल कपाल काट्ने नाई होइन, राजेश दाईको पर्सनल कपाल काट्ने नाई राम ठाकुर हुनुहुन्छ। सँगसँगै उहाँले राजेश दाईको मात्रै होइन, यो सिनेमा इन्डस्ट्रीका धेरै कलाकारहरूको टाउकोमा कैँची चलाउनु भएको छ होइन। यसकारण उहाँको आज सलुनमा म ठ्याक्कै शङ्खमूलको यो नजिकै, यो खोला नजिकै आइपुगेको छु उहाँको सलुनमा र उहाँको सपरिवारलाई मैले भेटघाट गर्ने कोसिस गरेको छु। आज मौका जुरेको छ र सँगसँगै यो मौका यस्तो समय जुरेको छ कि उहाँको आज एनिभर्सरी पनि परेको रहेछ आज यो भेटघाटमा होइन। उहाँलाई एनिभर्सरीको पनि धेरै धेरै शुभकामना छ दाइ।
Thank you so much.
के छ दाइ हालखबर?
हालखबर सब ठिक छ,
बाल बच्चा सब हुनुहुन्छ? कुन कुन जेठो कुन कुन कान्छो सबै चिनिँदैन?
सबै फ्यामिली। ऊ चाहिँ जेठो छोरी हो, बिचको चाहिँ छोरा, यो चाहिँ कान्छी छोरी।
भनेपछि कान्छीले चाहिँ च्याप्नु भयो।
एकदम प्यारी छोरी हो मेरो यो।
अनि यो एउटाले भन्छ कि जो डकर्मी उसको घरमा चाहिँ पुरानो लिस्नु हुन्छ भन्छ नि, जो सबैको कपाल चाहिँ राम्रो चिटिक्क मिलाइदिनुहुन्छ, तपाईँ आफ्नो कपाल चाहिँ यति लामो पाल्नु भएको छ, जुङ्गा पनि यति लामो पाल्नु भएको छ, के हो खास कुरो?
खास त अब पब्लिकले मलाई टेक्निसियनको रूपमा चिन्नुहुन्छ होइन। म एउटा अब कलाकार पनि हो, धेरै जस्तो फिल्ममा खेलिसकेको छु कलाकार हो। अब हालचालै अब चाँडै नै एउटा फेरि भोजपुरी मुभी गर्दैछु, त्यसको यो लागि नै यो लुक्स अहिले बनाएको म भिलेन रोलमा खेल्छु।
ओहो,
भोजपुरी भएको नाताले यो अलि दारी कपाल अलि अब भए राम्रो देख्छ भिलेनकोले, त्यसैको लागि यो दारी कपाल अहिले पालेको छु। अब चाँडै सुटिङ सुरु हुन्छ, यो 10 दिनमै हुन्छ होला यो सुटिङ।
ओके दाइले अझ परिचित रूपमा नाम चाहिँ महानायक राजेश हमालको चाहिँ पर्सनल कपाल चाहिँ काट्नु भएको 16 वर्षदेखि चाहिँ निरन्तर सबैभन्दा राजेश दाईको प्रिय मान्छे पनि तपाईँ होइन त?
हजुर हजुर, म प्रिय मान्छे उहाँको।
16 वर्ष अगाडि
16 वर्षदेखि उहाँको अब 16 वर्षसँगै हिँडेको भयो। मलाई माया नै धेरै नै गर्नुहुन्छ उहाँ। उहाँको नामले नै म चाहिँ परिचित भएछु। उहाँ अब धेरै माया पनि गर्नुहुन्छ, फ्यामिलीबाटै नै एकदम माया पाउँछु म। अब राई दाई मात्र होइन, राई दाई भाउजू सबैले एकदम माया गर्नुहुन्छ मलाई। मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ।
दाइ जस्तै कि उहाँहरूको श्री राजेश हमालको कपाल टाउको समातेर होइन कपाल काट्दाखेरि के लाग्छ त्यो बेलामा?
त्यो बेलामा त अब सुरु सुरुमा धेरै डर लागेको थियो, तर अब अहिले त्यस्तो छैन। अब बानी परिसक्यो, अब सबै थाहा पाइसक्यो कपाल काट्ने यताउता सबै, मतलब कसरी काट्ने, कहाँ काट्ने, मतलब कति सानो गर्ने, कति लामो गर्ने, त्यो सबै थाहा छ। त्यसले गर्दा अब डर त लाग्दैन, लाग्दैन।
डर लाग्दैन। भाउजूको नाम के? राधा।
राधा ठाकुर।
राधा ठाकुर। यो त मिलेन नि, नामै मिलेन। यता राम उता राधा होइन, अथवा राम भए सीता हुनुपर्थ्यो,
अब नाम अब सीता राखिदिनु पर्ला अब, होइन,
अथवा राधा हुँदाखेरि भाउजूको नाम राधा हुँदा तपाईँको नाम कृष्ण हुनुपर्थ्यो।
कृष्ण राख्नुपर्ने होइन, त्यही त अलि मिलेन।
आज युनिभर्सिटी के के गिफ्ट गर्नुभयो दाइले?
मैले चाहिँ दिएन,
मलाई त सबभन्दा धेरै गिफ्ट दिनुभएछ त।
के दिनुभएछ?
माया।
मलाई चाहिँ फेरि दिनुभयो, म चाहिँ खाली हात गरेँ।
के के दिनुभयो?
म ठ्याक्कै फेरि आजै लगाएको यही हो, यही हो उहाँले दिनुभएको गिफ्ट हो, आजै लगाएको यो पहिलोचोटि
वाउ, what, यो चाहिँ औँठी पनि दिनुभएको छ होइन?
gift. उसकै नाम हो यो।
अब यो उसको नाम हो के भन्छ नि त्यो त।
मम्मीको र बाबाको बिहेको औँठी हो यो बाबाको।
बोल्छ।
ओके, भनेपछि भाउजू जस्तो कि उहाँलाई चाहिँ नि अब धेरै यो इन्डस्ट्रीमा चाहिँ पछाडि पनि धेरै न्युजहरू पनि देखिरहेको छु होइन, सेलिब्रेटी एउटा कपाल काट्ने नाई पनि भनेर भनिन्छ। त्यो सुन्दाखेरि राजेश हमालको कपाल काट्ने मान्छे, निखिल उप्रेतीको कपाल काट्ने मान्छे भनेपछि भन्दाखेरि मान्छेले प्रशंसा गर्दा कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। ठिक अनि ठिक ठिकै लाग्छ।
भनेपछि तपाईँ कपाल काट्नु, राजेश दाईको कपाल काट्न थाल्नु भएपछि बिहे गर्नुभएको थियो कि अथवा त्यो काट्नुभन्दा अगाडि नै बिहे गर्नुभएको थियो अरे?
होइन, उहाँको कपाल मैले काटिसकेको भन्दा बिहेको एक वर्ष अगाडिदेखि मैले काट्न सुरु गरेको ठ्याक्कै। मैले आज 15 कटेर मेरो 16मा बिहेको परिवेश भयो। अनि ठ्याक्कै 16 वर्ष उहाँको कपाल सँगैसँगै हो, बिहेकै सालदेखि मान्नु उहाँको कपाल काट्न मैले सुरु गरेँ।
सानी ठुलीको सबैभन्दा नाम के सुरुमा सुन्नु त, ठुलीको नाम के?
मुस्कान ठाकुर।
मुस्कान ठाकुर। अनि बाबाले चाहिँ यो कपाल काटेर हिँड्दाखेरि होइन, जस्तै हिरो कलाकारहरूको कपाल काटेर हिँड्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई खुसी लाग्छ र धेरै राम्रो लाग्छ हाम्रो बाबा यस्तो गर्नुहुन्छ भनेर।
स्कुलमा के भन्नुहुन्छ? स्कुलमा तपाईँलाई चिन्नुहुन्छ होला नि, कहाँ पढ्नुहुन्छ?
क्रिस्चियन एकाडेमीमा।
त्यहाँ चाहिँ राम ठाकुरको छोरी भनेर भन्नुहुन्छ, चिन्नुहुन्छ?
अँ, चिन्छ।
बाबाले के गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुन्छ?
थाहा हुन्न, थाहा हुन्छ नि।
थाहा हुन्छ नै। ओके, छोराको नाम चाहिँ के?
आदित्य ठाकुर।
आदित्य ठाकुर। आदित्य, तपाईँले यहाँनिर बाबाले कपाल काटेको को कसको कपाल काटेको हेर्नु भएको छ?
मैले राजेश हमाल, निखिल उप्रेती अनि अरूको थाहा छैन मलाई, भुलेछु।
भाउजूले चाहिँ हेर्नु भएको छ दाइले कपाल काटेको हेर्नु भएको छ तपाईँले?
छैन हेरेको।
के हो त हेर्नु सुटिङहरूमा अथवा उहाँहरूको कपाल काट्दाखेरि
पब्लिकको कपाल काटे अब पसलमा आउँछ कहिले काहीँ देख्छ होइन, अब उहाँहरूको कलाकारहरूको कपाल काटे चाहिँ देखेको छैन, तर भेटका चाहिँ भएछ। घरमा पनि अब प्रत्येक दसैँमा अब पुरै फ्यामिली नै राजेश दाइले बोलाउनुहुन्छ मलाई टिका लगाउनलाई, घरमै उहाँ गएर टिका लगाउँछु। अब भेटघाट चाहिँ धेरैचोटि भइसकेको छ, तर राजेश दाइको कपाल काट्दै गरेको चाहिँ उहाँले देख्नु भएको छैन।
देख्नु भएको छैन। सानीले राजेश दाईको घर जानु भएको छ? राजेश हमालको घर
गएको छ।
कहिले जानु भएको छ?
टिका लगाउन कहाँ गएको थियो दसैँमा?
दसैँमा राजेश हिमालको घर।
कि राजेश हमालको घरमा जाँदाखेरि के दिनुहुन्छ उहाँले टिका लगाएपछि?
के पनि दिएन।
खाममा पैसा दिएन, दिनुभयो नि, खाममा दिनुभयो पैसा होइन, बाबाको जिम्मा तान्छ।
पैसा दिनुभएको।
त्यसो गर्नु हुँदैन, हुँदैन, त्यसो हुँदैन क्या, त्यस्तो
त्यस्तो गर्नुहुन्न।
ओके, कान्छी छोरी अलिकति बदमास छन् होइन,
होइन। अलिक बदमास अलिक चल्छ, मसँग मिल्छ यो भरे।
किनभने माया गरेपछि होइन दिनुहुन्छ।
हो,
ओके, राजेश दाईले के दिनुभयो? राजेश हमालले
मलाई खाममा पैसा दिएको।
पैसा दिनुभएको छ? डर लाग्दैन राजेश हमाललाई देख्दाखेरि?
लाग्दैन?
लाग्दैन।
लाग्दैन।
लाग्दैन। जेठीलाई लाग्छ, ठुलीलाई?
फिल्ममा चाहिँ अलिक डर लाग्दा जस्तो हुन्छ, तर नजिक हेर्दा चाहिँ अलिक डर लाग्दैन।
के भन्नुहुन्छ भेट्दाखेरि, के भन्नुहुन्छ उहाँहरूले?
कस्तो छौ हालखबर सोध्नुहुन्छ अनि त्यस्तै सोध्नुहुन्छ।
ओके, अरू को को हिरोलाई भेट्नु भएको छ तपाईँले?
मैले निखिल उप्रेती, राजेश हमाल अनि अरू भेटेको छु कसलाई, तर यहाँ होइन, त्यहीँ बाहिरतिर भेटेको छु।
भाउजूले चाहिँ को कोलाई भेट्नु भएको छ त?
म निखिल उप्रेतीसँग भेट्नुभएको छ अनि राजेश हमालसँग, अरू त कोहीसँग भेटेको छैन।
के भन्नुहुन्छ निखिल उप्रेतीले, के भन्नुहुन्छ तपाईँलाई भेट्दाखेरि?
के भन्ने, केही भन्नु भएको छैन। के त्यति।
फोटो खिच्नु भएको छ उहाँसँग?
अँ।
कस्तो लाग्दो रहेछ उहाँलाई देखेर? उहाँको फिल्म हेर्नु भएको छ? कुन फिल्म हेर्नु भएको छ निखिल उप्रेतीको?
निखिल उप्रेती पिजरा, अरू के छ, पिजरा हेरेको छु अनि भैरव छ, अरू छ नि एउटा अझै कुन भाइ भाइ छ, अरू धेरै हेरेको छु तर
अस्ति सँगै भएर हेरेको होइन, याद छैन।
धेरै हेर्नु भएको छ, धेरै हेर्नु भएको छ, याद छैन।
याद छैन।
राजेश हमालको चाहिँ कुन कुन हेर्नु भएको छ?
राजेश हमालको
मैले खेलेँ कि 10 गते हेरेँ होइन,
याद त त्यति छैन अहिले, हेरेको त धेरै छ तर याद छैन के।
ओके, जस्तो कि दाइ, अब जस्तो कि एउटा नाई भनेपछि कपाल काट्ने, अनि विशेष गरी चाहिँ तराईबाट नै यो कपाल काट्नको लागि धेरै तराईवासीहरू आउनुहुन्छ। दाइ सर्लाहीबाट यहाँ आउनुभयो होइन, यो कलाकारको कपाल काटेर जीविकोपार्जन गर्नलाई सजिलो छ काठमाडौँमा?
खोइ मलाई त चलिरहेछ, अब मलाई त ठिक छ। म अब जीवन अब त्यहीबाट काम गरेर बच्चाहरूलाई पढाइरहेको छु, लेखाइरहेको छु, काठमाडौँमा बसिरहेको छु, राम्रै शिक्षा दिइरहेको छु, खानपिनमा केही कमी गरेको छैन। अब सबभन्दा ठुलो इमान्दारता हो, त्यही हो, उहाँहरूबाटै एकदम जीवन अर्जन चलिरहेछ।
जस्तै मिडियामा पनि तपाईँको धेरै समाचारहरू पछाडि मैले देखिरहेको छु, पछाडि पनि छ। यदि धेरै कभरेज हुँदाखेरि होइन, उहाँले मिडियाले स्थान दिँदाखेरि त्यो बेला आफूलाई कस्तो लाग्छ?
त्यो त एकदम गर्वको कुरा हो नि, एकदम खुसी लाग्छ मलाई होइन। जस्तो यो मान्छेले जतिसुकै पैसा कमायो भने पैसाभन्दा ठुलो नै नाम नै हो म मान्छु के, पैसा मात्र ठुलो कुरा होइन के, पहिचान नै एउटा सबभन्दा ठुलो। म पहिचानतिर नै बढी लाग्यो होइन। जहाँ पैसा कमाउनुको कुरा हो भन्दाखेरि म पैसा पनि अब आफूलाई पुग्ने गरी कमाइरहेको छु, कोहीसँग माग्नु पर्दैन। बालबच्चाहरूलाई सबैजना आफ्नो फ्यामिलीलाई राम्रै एकदम राम्रोसँग राखेको छु होइन। एउटा पहिचान पनि छुट्टै छ, अरू नाइभन्दा मेरो छुट्टै बेग्लै पहिचान छ होइन। अनि मलाई त एकदम गर्व लाग्छ, एकदम खुसी लाग्छ होइन। एकदमै जस कलाकारहरूको कपाल काट्न गरेकोले मलाई कुनै पछताप छैन, एकदम खुसी लाग्छ। म सधैँभरि यस्तै नै सेवा गरिरहेको कलाकारहरूको। अब कलाकारहरू नै जिन्दगी बितिरहेछ उहाँहरूसँगै। अब आफू पनि एउटा जुनियर कलाकारै हो, अब त्यसमै लागिरहे परिरहेको छु।
बेला मौकामा तपाईँ पनि खेलिरहनुहुन्छ।
म धेरै नै धेरै खेलिसकेको छु, तर पेसागत रूपमा कलाकार म होइन, टेक्निसियन नै हो म, मेकअप आर्टिस्ट र हेयर डिजाइनर हो। अनि त्यसैले चलिरहेछ। अब कलाकारमा पनि अब चाँडै नै अब राम्रो राम्रो रोलमा अब खेल्ने प्रयास हुँदैछ, भिलेनको रोलमा। टेक्निसियन मान्छे प्रायः सुटिङमा जाँदाखेरि प्रायः मलाई मेकअपमा कसैले पत्याउँदैन क्या, यो कलाकारै हो भिलेन हो भन्छ क्या, कति पब्लिकहरू पनि भिलेनै हो भन्छ क्या मलाई सुटिङमा जाँदाखेरि। लास्टमा अब म मेकअपम्यान हुन्छु, त्यो हुन्छ।
अब नानी बाबुहरू सँगै छन् होइन, आज एनिभर्सरीमा के प्लान छ त?
अब प्लान त अब साँझतिर छ हल्का यसो खानपिन प्लान साथीभाइलाई।
स्कुलबाट भर्खर आज जस्तो छ, हामी इन्टरभ्यू गर्दाखेरि भर्खर नानीहरू स्कुलबाट आइपुगेको।
भर्खरै आउँदैछ स्कुलबाट यिनीहरू।
भाउजूलाई आज पुरा केही दाइले सरप्राइज ल्याउँदै हुनुहुन्छ होला भाउजू।
सरप्राइज त छ तर भन्नु हुँदैन।
अहिले त होइन, अघि आएको।
सरप्राइज भनेपछि सरप्राइजै रहँदैन
हो अहिलेकैचोटि दिने बेलामा थाहा हुन्छ।
ओके, यो एनिभर्सरी राम्रोसँग मनाउनु होला। म भाउजूलाई अनि नानी बाबुहरूलाई म सबैलाई घर पठाइदिउँ है, आज संयोगले भेट भयो।
हुन्छ हुन्छ हुन्छ, ओके।
ओके, हुन्छ, thank you भाउजू समय दिनुभयो।
संजोगले भेट भयो।
ओके है, ल सबैजनालाई thank you.
ल
Okay, special टाइममा कुराकानी गरिरहेका छौँ। भाउजूहरूलाई हामीले बिदाई गरिसक्यौँ, नानी बाबुहरूलाई। अब केही रमाइलो हुँदैछ होला दाइको घरमा होइन। अनि सँगसँगै मैले कुराकानी बुझ्न खोजिरहेको छु दाइलाई, जस्तै कि यो कलाकारकै अब कपाल सबैले काट्नुहुन्छ, तपाईँलाई चाहिँ कलाकारकै कपाल काट्छु भनेर चाहिँ कहाँबाट सुरु चल्यो?
सुर एउटा संजोग हुँदो रहेछ कि मलाई। सुर त अब एकदम कस्तो भयो, अब संजोग हो। अब म काठमाडौँ प्रवेश गर्दाखेरि अब त मेरो अब पहिला पनि भन्दै आइरहेको छु म न्युजहरूमा, अब यो जतिसम्म कलाकारको कपाल मैले काटेँ नि त्यो सबै मेरो आफ्नै गाउँले दाइ निखिल दाईको then हो क्या। उहाँले नै मलाई हेल्प गरेर यो क्षेत्रमा ल्याउनु भयो, सहयोग गरेर ल्याउनु भयो।
अनि उहाँले गर्दा आज सबै कलाकारको मैले कपाल काट्न पाइरहेको छु। यहाँ नेपालीको मात्र नभए बलिउडसम्म म पुगिसकेको मान्छे, बलिउडको सिनियर सिनियर आर्टिस्ट कपाल काटिसकेको छु, मेकअप गरिसकेको छु म। अब यस्तै रफ्तारमा जिन्दगी गइरहेछ, स्टेप बाई स्टेप माथि खुड्किलो चढ्दैछु बिस्तारै बिस्तारै, जिन्दगीको रफ्तार गइरहेछ माथि। अब हेर्नुहोस् भविष्यमा कहाँसम्म पुग्छु, त्यो त उपरवालाको then हो, कहाँसम्म जान्छु म।
भनेपछि पहिलोपटक निखिल उप्रेती कपाल काट्नुभयो?
पहिलोचोटि निखिल दाइको नि काटेँ मैले। उहाँकै नि काट्दाखेरि अब सुरु सुरुमा डर लाग्यो, उहाँले नि अब राम हामी एउटै ठाउँको मान्छे भएकोले होइन, तिमी अब यही लाइनमा प्रवेश गर, यही लाइनमा काम गर, एकदम मेहनती छौ, सोझो छौ। अनि त्यसपछि मैले उहाँकै कुरा लिएर मैले यो लाइनमा प्रवेश गरेँ। दाइसँगै सुटिङमा हिँड्न थालेँ होइन, सँगैसँगै मलाई गाडीमा लिएर हिँड्नुहुन्थ्यो सहयोगको रूपमा। त्यसपछि मैले मेकअप असिस्टेन्टमा गरेँ होइन, मेकअप असिस्टेन्ट गर्दा गर्दा धेरै जस्तो म फिल्म असिस्टेन्टको रूपमा काम गरेँ। त्यसपछि आफै सोलो मेकअप पनि भएँ। अनि कपाल काट्दै काट्दै सबैको धेरै जस्तो कलाकार राजा दाइले अब निखिल दाइले अब जहाँ जाँदाखेरि नि मेरो भाइ हो, मेरो गाउँको भाइ हो, राम्रो कपाल काट्छ, अनि त्यसले गर्दा उहाँले मलाई परिचय दिनुभयो। त्यसपछि म आफै उहाँले हिँडाएकोबाट मैले हिँड्न थालेँ, हिँड्दा हिँड्दै यहाँसम्म पुगेँ।
ओके, निखिल दाईसँग त तपाईँ एउटा जिल्लावासी भएर सर्लाहीवासी भएर कारणले जोडिनु भयो।
हजुर।
राजेश दाईसँग ठ्याक्कै कहिले कतिखेर कुन सिचुएसनमा तपाईँ जोडिनु भयो?
राजेश दाईसँग कसो म निखिल दाईसँग हिँड्ने सुटिङमा कुन एउटा फिल्म त्यति समय मलाई फिल्म पनि याद पनि छैन, त्यो धेरै निखिल दाई पनि धेरै सुटिङहरू भइरहेको थियो त्यो बेला, बिजी मान्छे होइन। एउटा कुन चाहिँ एउटा फिल्मको सुटिङ भइरहेको, म दाईसँग गएँ, अनि राजेश दाई पनि आउनु भइरहेछ, त्यही दुईजना कुर्सीमा त्यहीँ बसेर म पनि छेउमै थिएँ। त्यही कुरा गरौँ, दादाले नि परिचय दिनुभयो, राम हो, मेरो गाउँको भाइ हो, उहाँ राम्रो कपाल काट्छ अनि भन्नुभयो। अनि राजेश दाइले त्यतिखेर नि भन्नु मेरो पनि कपाल काटिदिनु भनेर हुन्छ, एकदम खुसी भएँ म होइन। त्यसपछि म उहाँको घरमा गएर कपाल काटेँ। अनि मैले कपाल काट्दाखेरि उहाँले एकदम प्रशंसा गर्नुभयो, मन पराउनु भयो। त्यसपछि त अहिलेसम्म म बाहेक कसैको कपाल छुन पनि दिनुभएछ छैन, म नै उहाँको कपालमा कैँची चलाउने भने मै हो।
त्यो बेला पहिलोपटक कपाल काट्दाखेरि
त्यो त धेरै डरलाग्दो कुरा त अहिले पनि सम्झिँदाखेरि मलाई कस्तो कस्तो लाग्छ, एकदम डर लाग्ने कि। अब एक त उहाँको भेट्दा नि धेरै मतलब भित्रबाट खुसी हजुर के होइन, त्यसपछि उहाँ कपाल काट्दा झन् गर्व लाग्ने कुरा भयो कि एकदमै काट्दाखेरि डर लाग्यो। त्यसपछि दोस्रोचोटि तेस्रोचोटि काट्दा काट्दा बिचारै अब क्लोज भयो, त्यसपछि राम्रोसँग काट्न थालेँ।
कहिले पनि त्यो हात डराएर चिप्लेर कैँची हलाएर चिप्लाउनु भएको छैन नि?
होइन त्यो चिप एकदम काप्ने के, सुरुमा काट्दाखेरि एकदम हातै काप्ने। मलाई सबभन्दा डर उहाँको कपाल हल्का मिस्टेक भयो भने होस् तर घाउ चाहिँ नलागोस् होइन। कपाल दायाँ भयो भने कपाल फेरि बढिहाल्छ, तर घाउ लागिहाल्यो भने कैँचीले कपाल कानसान काटिदिइहाल्यो भने म त आउटै भइहाल्छु। अनि एकदम मैले होस पुर्याएर कपाल काटेँ। त्यसपछि अहिलेदेखि त अब एकदम माया गर्नु
कहिले चोट पुऱ्याउनु भएको छ उहाँहरूको? कहिले त्यो मिस्टेकले हुन्छ नि
छैन, छैन अहिलेसम्म छँदै छैन त्यो। उहाँको मात्रै होइन, कुनै कस्टमरको पनि अहिलेसम्म छैन। मलाई सुरु सुरुमा धेरैलाई पनि काटेँ होइन, तर अहिले त्यस्तो छैन।
भनेपछि महानायक राजेश हमाललाई छुन पनि मान्छे डराउनुहुन्छ होइन, उहाँलाई छुन पाए, नजिकबाट हेर्न पाए भन्ने कुरामा एउटा ठुलै अर्कै महत्त्व हुन्छ, जसले चाहिँ कपाल होइन तपाईँको मुन्टो यता फर्काउनुहोस्, तपाईँको मुन्टो उता फर्काउनुहोस् भन्नुहुन्छ होइन। अब जस्तै कि उहाँहरूले
अब त यो पेसै त्यस्तै हो के, चाहे ठुलो होस् चाहे सानो होस्, टाउकोमा हात राख्नै पर्छ। त्यतिखेर त हाम्रै अधिकारमा हुन्छ उहाँको टाउको, जता फर्काउने भने चाहे पसलमा कस्टमरको, चाहे ठुलो मान्छे हो चाहे सानो मान्छे हो, यो पेसालाई त्यो कुनै यो व्यक्तिगत मान्छेलाई चाहिँ त्यो गर्ने त्यो पेसै नै यस्तै हो क्या। तपाईँको कपाल काट्दा पनि म तपाईँ टाउको यस्तो गर्नु यस्तो गर्नु त्यो गर्नै पर्ने हुन्छ त्यो।
तपाईँसँग के छ त्यस्तो कि जब कि तपाईँको हातमा ब्लेड हुन्छ होइन, तपाईँसँग सेन्सिटिभ हतियार हुन्छ, कसैको टाउको हल्लाउँदै हुनुहुन्छ, महानायक राजेश हमाल, सुपरस्टार निखिल उप्रेती लगायत थुप्रै कलाकारहरूले विश्वास गरेर तपाईँलाई टाउकोमा छुरा चलाउन दिनुहुन्छ, के चिज छ तपाईँसँग त्यस्तो?
हजुर।
के छ जस्तो लाग्छ?
यो मलाई मात्र होइन, यो पेसा छ नि, जो कोही कोही गऱ्यो भने नि यो विश्वासिलो पेसा हो। यो पेसालाई, यो पेसामा काम गर्ने मान्छे कुनै पनि आफ्नो पेसालाई बदनाम हुन दिँदैन क्या। खास यो पेसा त अहिले हाम्रो नाई जातिको हो, तर अहिले पछिल्लो समय जो पनि गर्छ होइन, एकदम विश्वासिलो पेसा हो। हो, तपाईँ सही भन्नुभयो, यो पेसा गर्ने मान्छेको अलरेडी हतियार, लाइसेन्सी हतियार हुन्छ हातमा, चाहे प्रधानमन्त्रीको कपाल काट्दाखेरि चाहे सर्वसाधारणको कपाल काट्दाखेरि, तर एकदम विश्वासिलो पेसा हो क्या यो। यो अहिलेसम्म यो कहिले पनि यो घटना घट्दै गर्दैन यो संसारमा त्यस्तो घटना।
होइन, तपाईँलाई चाहिँ कसरी विश्वास गर्नुभयो उहाँहरूले?
अब त्यही त विश्वासकै भरमा यो दुनियाँ टिकिरहेछ होइन, त्यसले गर्दा हो, विश्वास नै सबभन्दा ठुलो कुरा हो।
तपाईँलाई सबैभन्दा सजिलो कसको कपाल काट्न सजिलो लाग्छ?
मलाई त सजिलो त अब खासै अब पहिला अब धेरै नै गाह्रो लाग्थ्यो, अब त खासै त्यस्तो गाह्रो त कसैको लाग्दैन मलाई कपाल काट्नलाई। अब डर त हुन्छ, राई दाईको कपाल काट्दा अहिले पनि डर हुन्छ, एकदम होस पुर्याएरै काट्छु, निखिल दाईको पनि त्यस्तै काट्छु। तर त्यस्तो ड्राई राख्नु चाहिँ पर्दैन। अब काम गाउँमा प्रोफेसनल भइसक्यो, काट्दा काट्दा अब 25 वर्ष भइसक्यो यही कैँची पेच चलाएको, त्यसले गर्दा हातमा एउटा ब्यालेन्स नै भइसक्यो, बानी नै परिसक्यो, त्यसले गर्दा अब डर त लाग्दैन काम गर्न।
अनि कहिले काहीँ सन्तुष्ट नहुने हो कि यो कपाल काटेको मिलेन, यता लामो बनायो यता छोटो बनायो यता।
त्यो त अहिले पनि हुन्छ, त्यो त अहिले पनि डर छ, अहिले पनि अब नमिल्ने हो कि नमिल्ने हो त्यस्तो चाहिँ डर लाग्छ एकदमै। अब अस्ति के भर्खरको तपाईँको अब कुरा गर्दाखेरि अब केबिसी भन्ने प्रोग्राम नेपालमा को बन्छ करोडपति प्रोग्राममा कपाल काट्नको लागि धेरै नाइ नै प्रयास गरेँ, यसमा धेरै धेरै स्ट्रगल गरेँ अरू ठाकुरहरू, तर उहाँहरू सफल हुनु भएन। लास्टमा फेरि मैले नि कपाल काटेँ, मेकअप मैले नि गरेँ। अब राजेश दाइले त्यति नै भन्नु भएन, राम ठाकुर बाहेक त अरू मेरो कपाल काट्नै सक्दैन, जोसुकै होस् मलाई थाहा छैन, मेरो कपाल राम ठाकुर नै काट्छ, मेरो सहयोगी उहाँले उहाँ नै काट्छ, उहाँ बाहेक अरूसँग म कपाल काटाउँदैन। अब जो जो ठाकुरमा प्रयास गरेको थियो, दुनियाँ धेरै ठाउँमा हल्ला पनि गरिसकेको छु, म काट्छु राजेश हमालको कपाल, ऊ आफै लास्टमा बेइज्जत भयो क्या, लास्टमा मै सक्सेस भयो, फुल भयो।
तपाईँको राजेश दाईसँग यति धेरै इन्टिमेसी के, आत्मीयता?
अब त अब काम गर्दा गर्दा उहाँले मेरो बानी व्यवहार सबै थाहा भयो, उहाँले थाहा भयो म एउटा इमान्दार मान्छे हो। अब जो कोही इमान्दार मान्छेलाई त साथ दिन्छ, त्यो मेरो सबभन्दा ठुलो मेरो सम्पत्ति भने म इमान्दारिता हो।
तपाईँले भुवन केसीको कपाल काट्दाखेरि कस्तो लाग्छ र राजेश हमालको कपाल काट्दा कस्तो लाग्ने हो?
अब मलाई दुईजना कपाल काट्दा, उहाँ पनि कलाकार हो, उहाँ पनि कलाकार हो। अब म दुईजना कपाल काट्दा अब गर्वै लाग्छ। भुवन सरको मैले धेरैचोटि कपाल काटेँ, उहाँको एकदम बानी व्यवहार एकदम राम्रो छ, माया गर्नुहुन्छ, रामबाबु रामबाबु भन्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
अहिले जस्तै कलाकारको कपाल काटेर सबभन्दा धेरै पैसा कति पाउनु भएको छ?
कलाकारको मेरो रेटै हो, तपाईँ कमसेकम 1000 रुपियाँ हो, बढीमा 1500 हो, 1000 500 पनि छ। कला पसलमा आयो भने 500 हो, होम सर्भिसमा गयो भने कलाकारको त 1000भन्दा कम त कसैको गरेको छैन, कमसेकम 1000 न त 1500 नर्मल।
उहाँले खुसी भएर कतिसम्म दिनुहुन्छ?
बेला बेला हुन्छ, जस्तो 1000 1500 रेगुलर दिन्छ, जस्तो दसैँ ससैँ आयो भने, दसैँ तिहार आयो भने त्यो बेला चाहिँ आफै थपेर दिनुहुन्छ, त्यो बेला हुनुहुन्छ दिने बेलामा त्यस्तो, न त 1000 रुपियाँ त फिक्स रेटै हो मेरो।
कसै कसैले पैसा नदिएर पनि कपाल काट्छ?
होइन कलाकार चाहिँ त्यस्तो छैन, मैले कुनै कलाकार मैले काटेको छैन। अब कहिले काहीँ यसो नहुन सक्छ, आज भएन भोलि त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ छ, तर छैन त्यस्तो पैसा नतिरेको कोही पनि छैन यहाँ कलाकार। पैसा कसरी नतिर्ने, बस्नुपर्छ काठमाडौँमा, पैसा नलिएर त कामै गर्नै सक्दैन नि, पैसा त लिनै पर्यो नि होइन, मिहिनेत लाग्छ होइन।
तपाईँले काट्नुभएको कलाकारमध्ये नेपाली फिल्मको कलाकारको मध्ये सबभन्दा राम्रो कपाल कसको हो?
कपाल त एकदम राम्रो चाहिँ नरम चाहिँ निखिल दाईको एकदम नरम छ, अहिले पछिल्लो समय हल्का पातलो भएछ, तर एकदम राम्रो सफ्ट कपाल छ। राय दाईको पनि त्यस्तै एकदम सफ्ट छ कपाल। अनि कपाल चाहिँ हल्का गाह्रो चाहिँ अब जयकिशन दाईको छ, उहाँको कपाल अलिक गाह्रो छ, एकदम एकदम ध्यान पुऱ्याइ काट्नुपर्छ, उहाँ कर्ली कपाल छ, एकदम अलिक कपाल गाह्रो नै छ उहाँको, जयकिशन दाईको एकदम उहाँको गाह्रो लाग्छ मलाई काट्न, तर ठिक छ।
जयकिशन दाईको।
जयकिशन बस्नेतको।
जस्तै कि तपाईँको यहाँ पार्लर छ होइन, सेलिब्रिटी पार्लर छ यहाँ, यहाँ चाहिँ को को आउनुहुन्छ? जस्तै कि यहाँ पार्लरमा चाहिँ आउने चाहिँ जस्तै कि कहिलेकाहीँ
पार्लरमा निखिल दाई चाहिँ रेगुलर चाहिँ आइरहनुहुन्छ होइन, राय दाई चाहिँ जहिले घरमै काट्ने हो। अब जयकिशन दाईहरू अब धेरै चाहिँ कलाकारहरू, अब जस्तै फिल्मकर्मी डाइरेक्टर भयो, क्यामेराम्यान भयो, फाइट डाइरेक्टर भयो, सबै फिल्मकर्मीमा एउटा कलाकार नभए फिल्ममा काम गर्ने मान्छे, निर्देशक, फाइट डाइरेक्टर, डान्स डाइरेक्टर होइन, टेक्निसियनहरू टन्नै धेरै आउँछ।
जस्तै यहाँ अरू साधारण सर्वसाधारण पनि कपाल काट्न आउनुहुन्छ होला, उहाँहरूको रियाक्ट चाहिँ के हुन्छ? उहाँले कति पैसा दिनुहुन्छ उहाँहरूको चाहिँ?
उहाँहरू कतिपय सर्वसाधारण मसँग कपाल काट्न अलि अप्ठ्यारो अप्ठ्यारो मान्छ, किन उहाँ दाइले बढी लिने हो कि होइन, त्यस्तो अब जो थाहा पाइसकेछ त्यो मैसँग कटाउने हो। म प्रायः त्यति पसलमा बस्नै भ्याउँदैन, सुटिङमा हेरिरहेको छु म होइन। अब कतिले मलाई 2 दिन 4 दिन 5 दिनसम्म कुर्छ, मसँग कपाल काटेर एकदम खुसी मान्छ, गर्व मान्छ। राम दाईसँग मैले कपाल काट्न पाएँ, एकदम खुसी लाग्यो। एकदम मजाले काट्नुहुन्छ, चित्त बुझाएर काट्नुहुन्छ, एकदमै मिहिनेत गरेर काट्नुहुन्छ, एकदम कस्टमरको खुसी नै मेरो खुसी हो क्या।
अलिकति अगाडि तपाईँले महानायक राजेश हमाललाई सर्लाहीमा पनि लानुभयो।
सर्लाहीमा थुप्रैचोटि लगेँ मैले। सर्लाही मैले किन लगेँ होइन, उहाँ एउटा समाजसेविक मान्छे हो, राय दाई, निखिल दाई पनि लगेँ होइन। अब कहीँ पनि आपद विपद पर्दाखेरि उहाँले मलाई भन्नुहुन्छ, राम ल यो ठाउँमा जानुपर्छ। अब केही समय पहिला तराईमा बाढी पीडित आएको थियो होइन, अनि उहाँले आफै भन्नु, राम बाढी पीडित भएको ठाउँमा केही हल्का राहत लिएर जानु पर्यो। त्यही समय हामी 200 परिवारलाई 25 किलोको एक बोरा चामल, 5 किलो दाल, 1 लिटर तेल र एउटा कपडा प्रत्येक परिवारलाई घरमा गएर राय दाई आफै दिनुभयो सबै परिवारलाई। त्यसपछि दोस्रोचोटि पनि तराईमा एउटा अब छठ पर्व हुन्छ नि, छठ पर्वमा जति पनि छठ पूजा गर्ने महिलाहरूलाई सबैलाई गरिबहरूलाई एउटा धोती दिनुभयो अनि केही खानेकुरा दिनुभयो। अब निखिललाई पनि अब यसो जाडोको मौसम आयो भने राम ल आफ्नो जिल्ला उता झन् सर्लाहीको मान्छे आफ्नो जिल्लामा त गर्नै पर्यो, राम जाडो भयो केही लिएर हिँड्नु पर्यो। अस्तिको पालि फेरि 200 ब्ल्याङ्केट लिएर गएँ म निखिललाई लिएर गएर बाँटेँ आफ्नै जिल्लामा। यसो चाहिँ मलाई नि एकदम गर्न मन लाग्छ समाजसेवी, हुन त म पनि गरिबै मान्छे हो, अब जहाँबाट भए पनि हल्का हल्का भए पनि आफ्नो जिल्लामा गएर मलाई दिन एकदम मन लाग्छ, एकदम गर्व लाग्छ, त्यस्तो समाजसेवा गर्न एकदम खुसी लाग्छ मलाई।
तपाईँ धेरै कलाकारहरूलाई उहाँहरूको कपाल, मान्छेको पर्सनालिटीमा एउटा कपाल पनि पर्छ होइन, उहाँलाई राम्रो बनाउने, उहाँलाई चाहिँ तपाईँले मेकअप पनि गरिदिनुहुन्छ, राम्रो देखाएर पर्दामा देखाउने काम गर्नुहुन्छ। तपाईँ पर्दा पछाडि बसेर तपाईँ हल्का हल्का फुल्का सिनेमा पनि खेल्नुहुन्छ, तर पनि पर्दा पछाडि बसेर त्यो सन्तुष्टि प्राप्त हुन्छ।
त्यो हुन्छ नि, अब पर्दा पछाडिको मान्छेलाई प्रायः पब्लिकले चिन्दैन। अब कतिपय साथीभाइले भन्छ अब यही करोडपति कुरा गर्दाखेरि मैले करोडपतिमा अहिले काम गरिरहेको छु अनि खोइ कहिले पनि करोडपतिमा देख्दैन, करोडपति मलाई कसरी देख्ने हो? म अडियन्स होइन, म पर्दा पछाडिको मेकअप म्यान हो, हेयर डिजाइनर हो, त पर्दा पछाडि हुन्छ, मेरो नाम आइछ, नाम हेर्नुहोस्। अनि ए म त करोडपति भनेपछि तपाईँ पनि त्यहाँ आउनुहुन्छ देख्नुहुन्छ भनेर त्यस्तो होइन क्या, म पर्दा पछाडिको मान्छे हो, टेक्निसियनलाई देख्दैन कोही पनि।
पछिल्लो समयको कलाकारहरूको को को हिरोहरूको, जस्तै अहिले चल्तीका हिरोहरूको कसैको कपाल काट्नु भएको छ हिरो हिरोइनको?
हिरोइनको त अब नेताजीहरूको कपाल म काट्छु, अब अहिलेको नयाँ हिरोहरूको अब फिल्ममा मेकअप चाहिँ गरिसकेको छु होइन सबै नयाँहरूको, तर कपाल चाहिँ नयाँहरू काटेको छैन मैले।
ओके, को कसको मेकअप गर्नुभएको छ तपाईँले पछिल्लो समय?
पछिल्लो अहिले अनमोलहरू गरेँ मैले, अब भुवन दाईको गरेँ, अब के भन्छ यो अस्ति यो भद्रगोलको टिमहरू आएको थियो उनीहरूलाई गरेँ, त्यसपछि के भन्छ यो जात्राको सबैलाई गरेँ, उनीहरूलाई गरेँ मैले।
जस्तै कि भुवन दाईको कुरा गरिहाल्नुभयो होइन, बेला बेलामा राशि दाई र भुवन दाईको टकराव चलेको समाचार पनि सुन्नुहुन्छ होला।
त्यस्तो त मैले लागेन। अस्ति राय दाई र भुवन सर भेट्नुभएको थियो, राय सर र भुवन सर होइन भेट्नुभएको थियो, कस्तो मजाले कुरा गर्नुभयो एकदमै के पुरै एकदम मलाई एकदम खुसी लाग्यो दुईजना कुरा देखेर के। पब्लिकले त भन्थ्यो दुईजनामा त्यस्तो शत्रुपन छ, तर त्यस्तो छँदै छैन के, छैन दुईजनामा त्यस्तो, त्यो हामीले सुनेको मात्र हो होइन, पहिला मैले नै सुनेको थिएँ। तर दुईजना त्यो अस्ति भेट्दाखेरि मलाई छक्क पऱ्यो, यस्तो मजाले दुईजना कुरा गर्नुभयो राय सर र भुवन सर, एकदम मलाई खुसी लाग्यो क्या। अनमोल पनि थियो एकदमै, एकदम त्यस्तो छैन कि दुईजना एकदम मित्रता छ, राम्रो मित्रता दुईजना दोस्ती।
भनेपछि यो महानायक चाहिँ को त त्यसो भए?
महानायक त अब सबै राय नै हो नि।
भनेपछि उहाँहरू दुईजनाको चाहिँ त्यो विषयमा चाहिँ वैमनस्यता, झैझगडा, शत्रुता तपाईँलाई लाग्दैन त्यस्तो?
छैन, त्यस्तो छैन, बिल्कुल नै छैन, दुईजना एकदम राम्रो राम्रो दोस्ती छ दुईजनामा।
ओके, र अब फेरि भर्खर अब यसपछि के छ दाइ तपाईँको नयाँ प्लान?
नयाँ प्लान मेरो फिल्म गर्ने बेला छ, भर्खर त 7-8 दिन त भयो फ्री भएको, 3-4 महिनादेखि यो केबिसीमा बिजी थिएँ म, अब हल्का रेस्ट गरेर अब चाँडै अब 5-7 दिनमै यो एउटा फिल्म गर्दैछु, त्यो फिल्मको लागि अब भोलि सायद एग्रिमेन्ट होला, त्यो भएपछि यही फिल्ममै बिजी हुन्छु म फेरि 60 दिनसम्म।
ओके, र सँगसँगै अन्त्यतिरमा यो नाई पेसामा सबभन्दा अप्ठ्यारो चिज के हो तपाईँहरूलाई? यो काठमाडौँमा जस्तै कि तराईमा त एक किसिमको रेस्पेक्टै हुन्छ, यो काठमाडौँमा आइपुगेर तपाईँले पाउनुहुने रेस्पेक्ट, उहाँहरूले गर्ने व्यवहार कतिको सहज छ, कतिको अप्ठ्यारो छ, र यो पेसा कतिको सजिलो हो दाइ?
यो पेसा अब पहिला त धेरै नै गाह्रो थियो, हामी धेरै दुःख गऱ्यो पेसामा काठमाडौँमा होइन, अब धेरै मतलब त्यो भयो हेपाइ खायो मैले। अब कति मान्छे पहिला कपाल काटेरै पैसा नदिने होइन, पैसा पनि नदिने, उल्टै थर्काएर जाने, तर अब चाहिँ त्यस्तो छैन होइन।
त्यो बेलामा थर्काउने, पिटाइ खाने पनि भयो दाइ?
पिटाइ त हामी जिन्दगीमा कहिले पनि खाएको छैन, तर पैसा नतिरेको चाहिँ धेरैजना छ, थुप्रै पहिला तिरेन क्या पैसा,
त्यो बेलामा घरमा भाउजूलाई के भन्नुहुन्थ्यो?
त्यतिखेर बिहे पनि भएको थिएन।
बिहे भएको थिएन।
थिएन।
बिहे भइसकेपछि त्यस्तो घटनाहरू के पनि भएन?
त्यस्तो बिहे भएपछि त हामी फिल्म लाइनमा लागिहाल्यो, त्यसपछि बिस्तारै बिस्तारै हाम्रो लाइन नै चेन्ज भयो, त्यसपछि यता अब प्रोफेसनल भयो। मलाई अब त उल्टै पैसा दिने होइन, रेटभन्दा बढी नै दिएर जानुहुन्छ सबै, जति रेट छ त्योभन्दा अझै उल्टै बढी दिएर जानुहुन्छ, माया गरेर जानुहुन्छ, अब त्यस्तो छैन।
भनेपछि अहिले त सजिलो छ त्यसो भए।
अहिले सजिलो छ, तर एरिया एरिया हुन्छ फेरि, अहिले पनि कुनै कुनै एरियामा त्यस्तो छ, तर मैले चाहिँ त्यस्तो भोगाइ अहिलेसम्म भएको छैन। नयाँमा चाहिँ पैसा कपाल काटेर थुप्रै मान्छेले पैसा दिएन, अहिले चाहिँ त्यस्तो छैन। त्यो अब हेपाउनु र हेप्नु आफूमा पनि भर पर्छ, सकेसम्म हामी गल्ती नगरौँ, गल्ती गर्नेलाई हामी फेरि त्यो छोड्न पनि सक्दैनौँ। त्यही त।
ओके, जस्तै कि पछिल्लो समयमा राख्दैको कपाल पातलो भइरहेको छ, त्यो पातलो कपाललाई काट्दाखेरि के के गर्नुपर्ने छ?
पातलो त त्यति साह्रो पातलो त होइन, हल्का चाहिँ पातलो भएछ। त्यसको चाहिँ अब हल्का होस पुर्याएर पातलो कपालले हल्का होस पुर्याएर नै काट्नुपर्छ।
16 वर्षदेखि त्यो कपाल काटिराख्दाखेरि।
अब मलाई अनुभव छ, 16 वर्ष अगाडि काट्दाखेरि दादाको कपाल अलि धेरै नै बाक्लो थियो। अहिले पनि बाक्लो चाहिँ बाक्लै छ त हल्का मतलब कि 10% 5% हल्का कम भयो जस्तो छ क्या। सम्झ।
ओके, अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। यो इन्टरटेनमेन्ट नेपाल हेरिराख्नु भएको छ, त्यसलाई सबैजना दर्शकले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु।
भनेपछि दाइ पनि युट्युब हेर्नुहुन्छ त्यसो भए?
एकदम मजाले, होइन, कलाकार भएपछि नहेर्ने त कुरै हुँदैन नि, होइन होइन।
अपडेट हुनुहुँदैछ। ओके, तपाईँको आज एकदम महत्त्वपूर्ण दिनमा तपाईँसँग कुराकानी गर्न पाएँ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
Thank you so much, thank you so much.
यति धेरै समाचारहरू पछाडि मैले देखिरहेको छु, बाहिर पनि तपाईँको पोस्टरहरू पनि मैले धेरै देखेँ।
यो सबै सफलता पाए, सफलता पछाडि यो काम हो, यो तपाईँहरूको दया माया हो, होइन। एकदमै
होइन, तपाईँले यो काम गर्नुभयो र हामी पनि पछ्याउँदै तपाईँको बारेमा केही कुरा बुझ्नको लागि हामी आइपुग्यौँ।
एकदम thank you so much त्यसको लागि, होइन।
यो पेसामा पनि तपाईँ यति धेरै ह्याप्पी हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ।
एकदम खुसी हुन्छ, मेरो लङ लाइफ टाइम यही पेसा हुन्छ मेरो। कलाकारहरूसँग फेरि कस्तो छ यो हेयर ड्रेसर र मेकअप म्यान कस्तो छ, कुनै पनि मान्छे फिल्ममा काम गर्दाखेरि कलाकारको नजदिक जान पाउँदैन क्या है। मेकअप र हेयर र ड्रेसम्यान यो तिनजना छ नि कलाकारसँग टचअप हुने हो क्या एनी टाइम। यो कलाकारहरूसँग नजदिकमा बस्ने चाहिँ हामी तिनजना पेसा हो क्या, मेकअप म्यान, हेयर ड्रेसर र ड्रेसम्यान, तिनजना हामी कलाकारको अघि पछि नै हुन्छ। शरीर टचअप गर्ने, शरीरको टचअप गर्ने पनि हामी नै हो फेरि।
अझै कुराकानी गर्नु मन थियो दाइलाई, व्यस्तताको बावजुद हामीले थोरै समय लियौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.